नुन पानीमा खुर्सानीको अचार बन्छ भन्ने तपाईलाई थाहा थियो? मलाई चाहिँ थाहा थिएन है। यो अचार बनाउन चाहिँ एकदम सजिलो छ र वर्षौं दिन हुँदा पनि बिग्रिँदैन। सुरुमा त मैले खुर्सानीको डाँठलाई फाले, धोएर मजाले ओभानो कपडाले पुछे। मैले चाहिँ दुईटा खालको खुर्सानी लिएको छु, एउटा चाहिँ लामो खुर्सानी अनि एउटा चाहिँ डल्ले खुर्सानी। पुसिसकेपछि चाहिँ एउटा सिसीको भाँडा लिए अनि त्यसमा चाहिँ खुर्सानी हालिदिए। एउटा भाँडाभरि चाहिँ पानी लिए अनि एक मुठी भन्दा अलिकति बढी चाहिँ नुन हालेर मजाले उम्लिन छोडिदिए। पानी चाहिँ मजाले सेलाउन दिनुपर्छ। सेलाइसकेपछि अगाडि लिएको खुर्सानीको सिसीको बोतलमा मजाले पानी भरिदिए। माथिबाट डल्ले खुर्सानी पनि एड गरिदिए। यदि तपाईहरूलाई लसुन र अदुवा पनि मनपर्छ भने हाल्दा पनि मिल्यो। मसँग चाहिँ अहिले घर लसुन मात्र भएको भएर लसुन चाहिँ अहिले हालिदिए। मैले पछि चाहिँ अदुवा पनि काटेर हालिदिएको थिएँ। यति गरेपछि त हाम्रो खुर्सानीको अचार रेडी भयो। अनि अब भनेको मजाले घाममा सुकाइदिने मात्र हो। कस्तो लाग्यो आजको मेरो यो भिडियो? Okay, bye.